मन्त्री परिषदको निर्णयमा अनुसन्धान गर्न पाउने गरी सर्वोच्च अदालतले बाटो खोलिदिएको छ। ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा आदेश दिँदै न्यायाधीश द्वय अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको इजलासले मन्त्री परिषदको निर्णय गर्ने माथि समेत अनुसन्धान गर्न मिल्ने गरी बाटो खोलिदिएको हो। आइतबार सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट निर्णय गर्नेहरूमाथि अनुसन्धान गर्न मिल्ने गरी निर्देशनात्मक आदेश जारी गरेको हो। आइतबारको आदेशमा नेपाल सरकारको मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गरी किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहका पदाधिकारीसँग समेत थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्न गराउन आदेश दिएको छ। यो सँगै पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल तथा पूर्व मुख्य सचिव लीलामणि पौडेलमाथि तत्काल अनुसन्धान गर्ने बाटो खुलेको छ। माधव नेपालले नक्कली महिला सरकारी जग्गा सट्टा भर्न दिएका थिए भने डाक्टर बाबुराम भट्टराईले अस्तित्वमै नरहेको पशुपति टेकिन्छा गुठीका नाममा ललिता निवासको जग्गा दर्ता गर्न सैद्धान्तिक स्वीकृति दिएका थिए। यो सँगै मन्त्री परिषदबाट भएका नीतिगत भ्रष्टाचारमा अनुसन्धान गर्ने स्थायी बाटो पनि खुलेको छ। पछिल्लो समय भ्रष्टाचारबाट जोगिनका लागि मन्त्रीहरूले आफूले निर्णय गर्ने अधिकार पाएको विषय पनि मन्त्री परिषदमा लगेर निर्णय गराउने गरेका थिए।